नेपाली सेनाले आफ्नो स्थापना कालदेखि देश र जनताको हितका लागि आफूलाई सुम्पिएको जिम्मेवारी निष्ठा र वफादारीका साथ सम्पादन गर्दै आइरहेको तथ्य प्रत्येक नेपालीका सामु स्पष्ट छ। नेपालको संविधान 2072 को धारा 267 ले मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता एवं राष्ट्रिय एकताको पहरेदारको गहन जिम्मेवारी नेपाली सेनालाई सुम्पिएको छ। नेपाली सेनालाई प्राप्त उक्त जिम्मेवारी निष्ठापूर्वक सम्पादन गर्न प्रधान सेनापति कमाण्ड मार्ग निर्देशन 2081 कार्यान्वयनमा रहेको छ। कमाण्ड मार्ग निर्देशनले निर्दिष्ट गरेका जिम्मेवारीहरू अक्षरशः कार्यान्वयन गर्ने क्रममा गत वर्ष 2082मा नेपाली सेनाले मुलुक र जनताको हितका लागि उल्लेखनीय कार्यहरू सम्पादन गरेको थियो। 2082 भदौ 23 र 24 गते जेनजी समूहबाट भएको देशव्यापी प्रदर्शन पश्चात सिर्जित विषम परिस्थितिमा नेपाली सेना परिचालन भई अन्य सुरक्षा निकायसँगको समन्वयमा आम नागरिकको जीवधनको सुरक्षालाई उच्च प्राथमिकता राख्दै शान्ति सुव्यवस्था तथा अमन चयन कायम राख्न विभिन्न सुरक्षात्मक कारबाहीहरू सञ्चालन गरेको थियो। नेपाली सेनाले उक्त विषम परिस्थितिलाई सामान्यीकरण गर्न मुख्य भूमिका निर्वाह गरेको थियो। शान्ति सुव्यवस्था कायम पश्चात घोषित प्रतिनिधि सभा निर्वाचन 2082लाई स्वतन्त्र, भयरहित एवं निष्पक्ष रूपमा सम्पन्न गर्न निर्वाचन एकीकृत सुरक्षा योजना 2082 अनुरूप निर्वाचन आयोग तथा अन्य सुरक्षा निकायसँगको समन्वय तथा सहयोगमा नेपाली सेनाले आफूलाई सुम्पिएको जिम्मेवारी उत्कृष्ट तथा प्रभावकारी ढंगबाट निर्वाह गर्न सफल भएको थियो। जनताको जीवधनको रक्षार्थ नेपाली सेनाले गत वर्ष देशका विभिन्न स्थानहरूमा फेला परेका 195 भन्दा बढी शंकास्पद वस्तुहरू सुरक्षित रूपमा निष्क्रिय पारी जनतामा शान्ति सुरक्षाको आभास दिलाउन सफल भएको थियो। देशमा आइपर्ने प्राकृतिक विपद तथा संकटको घडी होस् वा 2072 सालको भूकम्प र कोभिड-19 को महामारी नै किन नहोस्, नेपाली सेनाले अहोरात्र खट्टी जनताको भरोसाको साथी भई सहारा दिँदै आइरहेको छ। गत असार 24 गते नेपाल चीन सिमानाको लेन्दे खोला हुँदै आएको बाढीले गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 2 टिमुरे खोलामा फसेका 14 जना नेपाली र 1 जना चिनिया नागरिकको सकुशल उद्धार गरेको थियो भने सोही विपत्तिकै दौरान रसुवागढी जलविद्युत आयोजनामा फसेका 3 जना भारतीय नागरिक सहित 23 जना नेपाली र त्रिशुली नदीमा फसेका वृद्ध दम्पतिलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको थियो। साथै उद्धारकै क्रममा देशका विभिन्न जिल्लाहरूमा गत कार्तिक 10 गते भएको भारी हिमपातको कारण फसेका 200 भन्दा बढी विदेशी पर्यटकहरू सहित करिब 2500 जनालाई नेपाली सेनाको टोलीले अन्य सुरक्षा निकायसँगको सहकार्यमा उद्धार गरी सुरक्षित स्थानमा पुर्याउन सफल भएको थियो। त्यसैगरी कार्तिक 14 गते धौलागिरी बेस क्याम्प स्थित हिडन भ्याली इलाकामा हिमपातमा फसेका 3 जना विदेशी सहित 15 जना पर्यटकहरूलाई करिब 4900 मिटरको इलाकाबाट भौगोलिक कठिनाई, प्रतिकूल मौसमका बावजुद 2 दिनको अथक प्रयासमा सकुशल उद्धार गर्न सफल भएको थियो। जनताको दुःखको साथी नेपाली सेनाले गत वर्ष 2082मा देशभरिबाट 288 स्थानहरूमा भएको बाढी पहिरोमा फसेका सयौं व्यक्तिहरूको उद्धार गरेको थियो भने दुर्घटनामा घाइते भएका 216 जना सर्वसाधारणको उद्धार गरी उपचारका लागि अस्पताल पुर्याएको थियो। त्यसैगरी देशका विभिन्न 339 स्थानहरूमा लागेका आगलागी नियन्त्रण गरी थप जनधनको क्षति हुनबाट जोगाएको थियो र विभिन्न विपत्तिका कारण अवरुद्ध 87 स्थानहरूका सडक खण्ड सुचारू गर्न मुख्य भूमिका निर्वाह गरेको थियो। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत नेपाली सेनाले देशका विकट स्थानहरूबाट 70 भन्दा बढी जटिल प्रसूति समस्या भएका महिलाहरूको सैनिक हवाई साधनद्वारा उद्धार गरी जीवन बचाउन सफल भएको थियो। नेपाली सेनाले स्थानीय जनताको सहजतालाई ध्यानमा राखी सामाजिक, आर्थिक र शैक्षिक क्षेत्रमा टेवा पुर्याउने उद्देश्यले गत वर्ष देशका विभिन्न 40 स्थानहरूमा शीघ्र प्रभाव आयोजनाहरू सञ्चालन गरेको थियो भने देशका दुर्गम तथा विपन्न समुदायलाई लक्षित गरी विभिन्न 119 स्थानहरूमा सञ्चालन गरिएको निशुल्क स्वास्थ्य शिविरबाट हजारौंको संख्यामा सर्वसाधारण लाभान्वित भएका थिए। जनहितकै क्रममा गत वर्ष नेपाली सेनाले देशका 34 स्थानका सर्वसाधारणलाई विभिन्न किसिमका राहत वितरण गर्नुका साथै 1330 स्थानहरूमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको थियो। नेपाली सेनाले आम जनताको स्वास्थ्य सेवालाई मध्यनजर गर्दै देशभरका 22 स्थानहरूमा सर्पदंश उपचार केन्द्रहरू सञ्चालन गरी 2853 जनालाई सर्पदंश उपचार सेवा प्रदान गरेको थियो। राष्ट्र निर्माणको महायज्ञमा राज्यले आफूलाई सुम्पिएको दायित्वलाई आत्मसात गर्दै नेपाली सेनाले महत्वपूर्ण राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माण तथा व्यवस्थापनको जिम्मेवारी वहन गरी दुर्गमलाई सुगमसँग जोड्दै अँध्यारोमा उज्यालो छर्दै देश विकासको गतिलाई मूर्त रूप दिने कार्य गर्दै आएको छ। विकट भौगोलिक अवस्था र जोखिमपूर्ण स्थानहरू र रणनैतिक महत्व बोकेका पूर्वाधार तथा सड़क आयोजनाहरू लगायत विकास निर्माणका कार्यहरू जस्तै विभिन्न उत्तर दक्षिण करिडोर सड़कहरूका साथै राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुतमार्ग सड़क आयोजनालाई लिन सकिन्छ। जुन आयोजनाको 2082 चैत मसान्तसम्ममा समष्टिगत भौतिक प्रगति 46.88% र वित्तीय प्रगति 46.52% रहेको छ। त्यसैगरी नेपाली सेनाले विगत 50 वर्षभन्दा लामो समयदेखि प्रकृति, वन्यजन्तु तथा वातावरण संरक्षण गर्दै आइरहेको छ। हाल नेपाली सेनाले 12वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्ष र एउटा शिकार आरक्ष सुरक्षाको जिम्मेवारी अहोरात्र सम्हाल्दै आएको छ। प्रकृति संरक्षणसँग प्रत्यक्ष सरोकार राख्ने निकुञ्ज तथा आरक्ष प्रशासन, साझेदार संघ संस्था तथा स्थानीय बासिन्दाहरूसँगको प्रत्यक्ष समन्वयमा गत वर्ष कुल 3,68,393 संरक्षण सुरक्षा कारबाहीहरू सञ्चालन गरिएको थियो, जसको फलस्वरूप राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्ष क्षेत्रहरूमा अवैध रूपमा प्रवेश गरी अवैध चोरी शिकार, वन्यजन्तुको शिकार जस्ता गतिविधिहरूमा संलग्न 5151 जना व्यक्तिहरू, 551 सवारी साधनहरू र 43वटा विभिन्न हात हतियार तथा गोलीगट्टाहरू नियन्त्रणमा लिई निकुञ्ज आरक्ष कार्यालयहरूमा बुझाइएको थियो। यस किसिमका कार्यहरूले विश्वमा लोपोन्मुख अवस्थामा रहेका एकसिंगे गैंडा र बाघ तथा अन्य जनावरहरूको संख्यामा उल्लेख्य वृद्धि हुनुका साथै शून्य शिकार वर्ष मनाउन समेत सफल भएको छ। विश्वको बदलिदो जलवायु परिवर्तनको प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्न र नेपालको जैविक विविधता संरक्षण कार्यमा नेपाली सेनाले पुर्याएको योगदान अतुलनीय रहेको छ। यस कार्यले प्रकृति संरक्षण मात्र नभई आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गरी पर्यटन व्यवसायमा समेत उल्लेखनीय टेवा पुर्याएको छ। नेपाली सेनाले सगरमाथा आधार शिविरसम्म आयोजना गरेको अभ्यास शिखर यात्रा अन्तर्गत पुनः प्रयोग गर्न मिल्ने 600 केजी फोहोर संकलन गरी सगरमाथा प्रदूषण नियन्त्रण समितिलाई हस्तान्तरण गरेको थियो। साथै राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको राष्ट्रिय चुरे संरक्षण आयोजना अन्तर्गत सिन्धुली, सिराहा, दाङ र नवलपरासी जिल्लाहरूका 115 हेक्टर क्षेत्रफलमा 1,83,472वटा विभिन्न प्रकारका वृक्षहरूको रोपण गरी संरक्षण तथा भूक्षय नियन्त्रणका कार्यहरू भइरहेका छन्। राष्ट्रको करिब 54% जनता बसोबास गर्ने तराईको लागि पानीको भण्डारणको रूपमा रहेको चुरे क्षेत्रको संरक्षणले जैविक विविधता र त्यस क्षेत्र वरपरको सामाजिक, र आर्थिक विकासमा समेत टेवा पुर्याएको छ। विगत वर्ष सरह 2082 सालमा पनि नेपाली सेनाले विश्वका विभिन्न द्वन्द्वग्रस्त राष्ट्रहरूमा शान्ति स्थापनार्थ आफ्नो उच्च कोटिको व्यावसायिक दक्षतासहित जिम्मेवारी निभाउन सफल भएको छ। गत वर्ष विश्वका विभिन्न द्वन्द्वग्रस्त 10वटा देशमा नेपाली सेनाका 5159 जना शान्ति सैनिकहरू शान्ति स्थापनार्थ अहोरात्र खटिएका थिए। विश्व शान्ति स्थापनार्थ मोनुस्को मिसन कंगोमा तैनात नेपाली सेनाको टोलीले विद्रोही समूहबाट अपहरित 4 जना स्थानीय व्यक्तिहरूलाई संयुक्त राष्ट्रसंघीय मिसनको महत्वपूर्ण म्यान्डेट प्रोटेक्सन अफ सिभिलियनको अवधारणालाई अक्षरशः पालना गर्दै चैत 27 र 29 गते उद्धार गर्न सफल भएको छ। यस प्रकारका उद्धार कार्य गरी स्थानीय व्यक्तिहरूको जीवन बचाउन सफल भएकोमा संयुक्त राष्ट्रसंघीय मिसन तथा कंगोली सरकारबाट नेपाल र नेपाली सेनालाई उच्च सम्मान व्यक्त गरिएको थियो। अन्तर्राष्ट्रिय स्तरमा आयोजना हुने गरेका विभिन्न पेशागत सैनिक प्रतियोगितामा नेपाली सेनाले उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। 8औं र 9औं अन्तर्राष्ट्रिय पाकिस्तान आर्मी टिम स्पिरिट प्रतियोगितामा नेपाली सेनाको टोलीले उत्कृष्ट प्रदर्शन गरी स्वर्ण पदक प्राप्त गर्न सफल भएको थियो। त्यसैगरी मित्र राष्ट्र बेलायतमा सञ्चालन भएको क्याम्ब्रियन पट्रोल 2025मा समेत नेपाली सेनाले स्वर्ण पदक हासिल गरी सैनिक युद्धकला, पेशागत क्षमता र शारीरिक सहिष्णुता जस्ता विधाहरूमा अब्बल रही अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल र नेपाली सेनाको छवि उच्च राख्न सफल भएको छ। नेपाली सेनाले ऐतिहासिक गढी, किल्ला लगायतका सम्पदाहरूको संरक्षण र कला, संस्कृति, परम्परा तथा जात्राहरूको प्रवर्धन गरी आगामी पुस्तालाई पुस्तान्तरण गर्ने, आफ्नो इतिहासप्रति गर्व गर्ने वातावरण निर्माण गर्ने र आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने उद्देश्यका साथ सम्बन्धित निकायसँगको सहकार्य तथा समन्वयमा विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। सोही क्रममा चौथो गोर्खा जितगढी पदयात्रा बुटौल स्थित जितगढीमा वैशाख 7 गते विजय उत्सवका साथ सम्पन्न भएको थियो। त्यसैगरी नेपाल एकीकरण पदयात्राले 2082 सालमा पनि निरन्तरता पायो। राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको सम्झना र सम्मानमा नेपाली सेनाले पुस 27 गते विभिन्न कार्यक्रमहरूको आयोजना गरी 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस 2082 भव्यताका साथ मनाएको थियो। आफ्नो स्थापना कालदेखि नै देशको कला, संस्कृति र परम्पराहरूको संरक्षण र प्रवर्धन कार्यको निरन्तरता स्वरूप गत वर्ष पनि मौलिक कला संस्कृतिको संरक्षण, प्रवर्धन तथा सम्वर्धन गर्दै उल्लेखनीय योगदान पुर्याएको थियो। यस प्रकारका कार्यक्रमहरूले राष्ट्रिय एकताको भावनालाई संचार गर्दै इतिहासको संरक्षण र प्रवर्धन कार्यमा उल्लेखनीय योगदान पुग्ने विश्वास लिइएको छ। विश्व मञ्चमा राष्ट्रको पहिचान एवं प्रतिष्ठा दिने एक सशक्त माध्यम हो खेलकुद। खेलकुदको विकास र उत्कृष्ट खेलाडीहरू उत्पादनमा नेपाली सेनाले विगतदेखि महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। यसैको निरन्तरता स्वरूप गत वर्ष नेपाली सेनाका खेलाडीहरूले विभिन्न अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा 13 स्वर्ण, 7 रजत र 7 काँस्य गरी कुल 27 पदक प्राप्त गर्न सफल हुनुका साथै राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा समेत 165 स्वर्ण, 137 रजत र 110 काँस्य गरी कुल 412 पदकहरू प्राप्त गरेका थिए। यसरी नेपाली सेना आफ्नो अनुशासन र निष्ठामा अडिग रहँदै राष्ट्रको सार्वभौमिकता, गरिमा र संस्कृतिको रक्षा गर्ने कार्यलाई स्थापना कालदेखि नै निरन्तरता दिँदै आइरहेको छ। फलस्वरूप आज हरेक क्षेत्रमा सकारात्मक प्रभाव परेको देखिन्छ। राज्यले सुम्पिएको संविधान प्रदत्त जिम्मेवारीहरू निष्ठापूर्वक सम्पादन गर्दै देश र देशवासीको सेवामा समर्पित भई राष्ट्र रक्षाको मेरुदण्डको रूपमा आफूलाई परिचित गराउन नेपाली सेना सफल भएको छ भने आगामी दिनमा समेत देश र देशवासीको सेवामा वफादारीका साथ समर्पित हुने प्रण गर्दछ।